अत्यन्तै मार्मिक सचेतना कार्यक्रम लागु औषधि दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रमका यहाँका सहजकर्ता इन्द्रप्रसाद ओलीज्यू, यहाँ उपस्थित प्रमुख वार्ड अध्यक्ष, 7 नम्बर वार्डका वार्ड अध्यक्ष भीमप्रसाद पौडेलज्यू, यहाँ उपस्थित 24 टोल कमिटीका अध्यक्षज्यूहरू र राजनीतिक दलका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित यहाँ आउनु पाल्नुभएका यो लागु औषध सचेतना कार्यक्रमका मा उपस्थित हुनुभएका प्रत्येक टोलका सदस्यज्यूहरूमा मेरो तर्फबाट नमस्कार, अभिवादन। र उहाँले हाम्रो गाउँघरमा लागु औषध सम्बन्धी कार्यक्रम अत्यन्तै मार्मिक र सबैलाई सुझाव दिएर हँसाउने जमर्को गरेर छोटो भन्नुहुन्थ्यो, धेरै लामो गरेर जान गर्नुभयो र म पनि अब हतारको बेलामा मैले मेरो कामको व्यस्तताले घरबाट फोन आएकोले र कार्यक्रममा बस्नलाई समयलाई मध्यनजर राख्दै मेरो कुरा यहाँ तपाईँहरू समक्ष राख्न चाहन्छु। उहाँले भनेअनुसार यो लागु औषध सम्बन्धी हाम्रा घरैदेखि सिकौँ, बालबालिकालाई सिकाउँ, छोराछोरीलाई, नाति नातिनीलाई भनेर उहाँले भनिरहँदा तापनि मैले पनि के एउटा बुझेको छु भने काठमाडौँमा बस्थेँ म, 15 वर्ष काठमाडौँ बसेँ। त्यहाँ घरधनीहरू त्यहाँका घर मालिक भन्थ्यौँ, साहुजी भन्थ्यौँ, हाम्रो घर मालिक भन्थ्यौँ हामी डेरा बस्दा। उहाँहरू चाहिँ तास खेल्ने, चुरोट खाने अनि बेलुका आएपछि रक्सी भट्टीमा जाने यहाँका खानदानका। अनि उहाँहरू चारनी जग्गा बेच्दाखेरि आइहाल्थ्यो। अनि श्रीमतीहरू चाहिँ डोको लिएर घाँस काट्न जाने, अनि घाँस काट्ने, गाई पाल्ने, अनि चिया पकाइदिने श्रीमानहरूलाई। चिया मजाले मिठो त्यो के अरे दुध लगाएको, चिनी लगाएको बाक्लो। अनि श्रीमानहरूलाई कहाँ हुनुहुन्छ चिया खान आउनुभन्दा पनि त्यहाँ बनाइदिएर राख, म अहिले एकछिनमा आउँछु, यहाँ तास खेल्दैछु म भन्ने। अनि आएर तास खेलिसकेपछि आएर उहाँहरू चिया खानुहुन्थ्यो अनि चुरोट तान्न थाल्ने। त्यो पनि त दुर्व्यसन हो नि त। तर हामी घरैदेखि निर्मूल पारौँ हाम्रा बालबालिकालाई, हाम्रा छोरा नातिहरूलाई। र होइन छोरा नाति मात्रै होइन, यहाँ हाम्रा छोरी चेलीहरूले पनि यो दुर्व्यसनमा हाम्रो यो बस पार्कमा अत्यन्तै धेरै छ। यसको निराकरण गर्नका निमित्त दमक नगरपालिकाले यो कार्यक्रम उहाँ हाम्रो इन्द्रप्रसाद ओलीज्यूलाई दमक नगरपालिका मार्फत उहाँलाई यो दमकमा 2 महिनासम्म यो सचेतना कार्यक्रम सञ्चालन गरिदिनुहोस् भनेर दमकले बोलाएकोमा दमक नगरपालिकालाई मेरो तर्फ, म नेकपा एमालेको तर्फबाट वार्डबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हामी 2 घन्टा, उहाँले 1.5 घन्टा भन्नुहुन्थ्यो, 2-2.5 घन्टा भयो हामी बसेको, तर लामो रहेछ उहाँको, धेरै थोरै यहाँ देखाउनुहुन्छ, यहाँ हामी पनि पढ्छौँ, तर उहाँले चुट्केला लाउँदै हामीलाई अल्मल्याउँदै जस खुसी पार्दै राख्नुभएको छ। अत्यन्तै खुसी लाग्यो उहाँको भोइस। उहाँ प्रहरीमा 32 वर्ष जागिर खाएर इन्सपेक्टर हुने जमर्को हुँदाहुँदै सहीमै छोडिदिनु भएछ। तर उहाँले जे होस् राम्रो गर्नुभयो। नेपाल अधिराज्यमा 62 जिल्ला डुले भन्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। हामीलाई पनि यो कुरा सुझाव दिनुभयो। हाम्रा छरछिमेक गाउँघरका बालबालिकालाई हामी सबैले सचेतना कार्यक्रम, लागु औषध सम्बन्धी सचेतना कार्यक्रममा सहभागी बनाउन जमर्को गर्नुभयो र हामी सबैमाझ खुसी लागेको छ।
उहाँलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद इन्द्रप्रसाद लोहनीलाई। म यो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु।